यो हो सल्यान कपुरकोटको एउटा गाउँ। यहाँ बस्ने मान्छेहरू सधैँ बिजी हुने गर्छन्। ठुला मान्छे बिजी भए पनि यी बिर्खे र तिर्खे भने सधैँ साँझको समयमा एकदम फ्री हुने गर्छन् र यिनीहरू गुलिले समाएर जहिले पनि ढुकुर हान्न हिँडिरहेका हुन्छन्। यिनीहरू भएपछि गाउँमा कुकुर नै के चाहियो र गाउँ नै ससिलो हुने गर्छ। यिनीहरूको स्वभाव पनि सायद गाउँमा पनि ठुला मान्छे सबै कमाउन हिँडेर होला, यी बिर्खे र तिर्खे पनि गाउँलाई नचाही नहुने पात्र बनेका छन्। यिनीहरूको कहिले हाँसो, कहिले रमाइलो, कहिले लडाइँ, कहिले झगडा यस्तै चलिरहेछ। यिनीहरूको चर्ती कला हेरौँ है त।
तै मेरो केरालाई हाने आज कसरी गरी?
तर त्यो केरा मात्रै होइन, तेरो त्यो पनि झारिदिउँ, बेलौती पनि हो झारिदिउँ, गुलिली झिकौँ।
ल झार। मेरो खानदानमा नपस्छ है।
तेरो खानदान मात्रै तेरो वंश पनि पर्छ।
साँच्चै भन्छ क्या मुलाले?
तिमीहरू पहिला झुट बोलेको छ।
तेरो रेकर्ड त धेरै छ भाइ।
ए तेरो नाच्चाको बाहेक अरू के को रेकर्ड छ बच्चा?
तेरो बोकापनको रेकर्ड छ भाइ। ऊ त्यस्तै।
ल बसेरै वार्ता गरौँ।
के वार्ता गर्ने?
पछि बोकाको वार्ता गर्ने।
टन्ने पाले छस् क्या हो?
हेर्न मन्डा घुमाएर
दुई चेन तारा त देख्छु म।
तेरो आँखासँग अरू पनि फुट्या छ क्या?
न गुलेले हाने गेरा फुटाइदिलिस् न।
खै हेरौँ कि के हो,
आइज मा तिमी खोप्टामा चल।
चलाउँ न त।
आइज।
बाख्रा सम्हाल्न हुन सक्ने हो मुलाले, बेच्ने मात्रै भयो। गोठाले ओइ व्यापार पक्का भयो। ओइ सबै तेरो बोका जति, अबदेखि बाख्रा पनि तेरै भयो। म चाहिँ हिँडेँ ढकुर हान्न, अब हिँड्नु पर्यो। ए हिँड्नु पर्यो। उड्यो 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 उड्यो। हानौँ कि हानौँ, हानौँ कि हानौँ कि हानौँ, किन रहेछ
हो
हानौँ कि त भेटाएकै हो, लागेन तर भयो।
तर लागेन।
तर मेरो हातै सिधा रहन्छन्। ओ आमै सिङ्गी झोलो पकाउ, ढकुर मरेन। आज पनि सिन्की खानु पर्यो यार, मर्दै मरेन। के गर्ने होला यार, ढकुर सकुर मरेन। अब एकचोटि के अरे हानेर जानु पर्यो।
फेरि हानेर केटालाई मार्छले।
केरादेखि हान्न मन लाग्छ यार, अबदेखि हान्दैन, माफ गर्दै यार।
हुन्छ।